हामी देवत्वतिर प्रस्थान गर्छौँ, चेतना घट्छ, हामी पशुत्वमा रूपान्तरण गर्छौँ। हाम्रो चेतना, मनुष्य चेतना एउटा क्रिटिकल छ, जोखिम छ, बढाउन सक्दैनौँ, घट्न थाल्छ है। त्यो फिक्स एकै ठाउँमा बस्न सक्दैन। त्यस कारणले यो ध्यान जरुरत छ जीवनमा। जीवनमा ध्यान सर्वाधिक महत्त्वपूर्ण किन भयो भने चेतना अभिवृद्धि गर्ने एउटै कारण छ ध्यानको माध्यम, सहारा एउटै छ ध्यान। त्यसैले आज म यहाँलाई नवजीवन ध्यान विधि गराउँछु। यसका फाइदाहरू बिस्तारै बिस्तारै भन्दै जाउँला। बिस्तारै बिस्तारै अब आफ्नो स्थानबाट उठौँ होला, उठौँ। अब हामी नवजीवन ध्यान विधि गर्न गइरहेको छौँ। हामी बिस्तारै बिस्तारै आफ्नो स्थानबाट उठिदिउँ। अगाडि पछाडि दायाँ बायाँ आफ्नो स्वास्थ्यको ख्याल गर्दै, आफ्नो उमेरको ख्याल गर्दै गर्दै हामी प्रत्येक क्रियालाई गर्नेछौँ। आफ्नो डाक्टर स्वयं आफ्नो हुँदै, आफ्नो डाक्टर आफै भन्दै भन्दै
अगाडि पछाडि आफ्नो ज्यानको ख्याल गरेर सकिन्छ कि सकिन्न?
जति सक्छौ त्यति ल, जति सक्छौ त्यति त्यति गर्छौ। आरामपूर्वक गर्नुहोला। एकदम खुसी हुँदै, मुस्कुराउँदै मुस्कुराउँदै, खुसी हुँदै, मुस्कुराउँदै मुस्कुराउँदै।
मूर्तिवत आँखा बन्द, आफ्नो याद। सङ्गीत रोकियो, हामी पनि रोक्यौँ। मूर्तिवत बनाऊ, मूर्ति जस्तै बनाऊ। हलचल केही छैन, पुरै स्थिर शान्त। शरीर चल्यो, मन चल्छ, मन चल्यो, फेरि हामी संसारतिर फर्काउँछौँ, आफूतिर फर्कन सक्दैनौँ। श्वासलाई लामो गहिरो बनाऊ, पुरा ध्यान आफूतिर केन्द्रित गरौँ। जे भइरहेको छ थाहा पाऊँ। धड्कन बढेको छ, बढेको धड्कनको याद। पसिना आइरहेको छ, पसिनाको याद। शरीरमा संवेदनाहरू उठेका छन्, उठेका संवेदनाहरूको याद। जे पनि भइरहेको छ थाहा पाउँदै थाहा पाउँदै श्वासलाई लामो गहिरो बनाऊ। थाहा पाउँदै थाहा पाउँदै श्वासलाई लामो गहिरो बनाऊ। एक एक अङ्गमा प्रेमपूर्वक याद, एक एक अङ्गमा प्रेमपूर्वक याद। श्वासलाई लामो गहिरो बनाउँदै बिस्तारै आँखा खोल्छौँ। अब हामी ऊर्जा प्राणायाम गर्छौँ। करिब 10 मिनटको ऊर्जा प्राणायाम हामी गर्नेछौँ।
क्रियालाई छोडिदिउँ। आँखा बन्द, आँखा बन्द, आफ्नो याद पुरै मूर्ति जस्तै बनाऊ, मूर्तिवत बनाऊ। आँखा बन्द, आफ्नो याद, श्वास लामो गहिरो, श्वासलाई लामो गहिरो बनाउँदै पुरै ध्यान आफूतिर, जे भइरहेको छ थाहा पाऊँ बन्द आँखाले, पुरै ध्यान आफूतिर छोडिदिउँ सबै कुरालाई, पुरै विचार आफूप्रतिको विचार, आफ्नो स्वस्थता बढिरहेको विचार, आफूभित्र शान्ति बढिरहेको विचार, आफूभित्र आनन्द बढिरहेको छ थाहा पाउँदै थाहा पाउँदै, अनुभवमा गर्दै गर्दै, अनुभूतिमा उपलब्ध हुँदै हुँदै श्वासलाई लामो गहिरो बनाऊ। प्रत्येक क्रियाले म भित्र आनन्द बढाएको छ, प्रत्येक क्रियाले म भित्र स्वस्थ बढेको छ, प्रत्येक क्रियाबाट म भित्र शान्ति बढिरहेको छ। थाहा पाउँदै थाहा पाउँदै श्वासलाई लामो गहिरो बनाउन बिस्तारै आँखा खोल्दै अब बसौँ आफ्नो स्थानमा। नवजीवन ध्यान विधि जसले हाम्रो जीवनलाई नयाँ बनाओस्। हरेक दिन हाम्रो लागि नयाँ हो है। हिजोको दिन त सबै सकिए, मरे, बिते, सकिए। अब आजको दिनलाई म उत्कृष्ट बनाउँछु भन्ने धारणा लिँदै लिँदै, यहाँको मेरो स्पोटलाई धारणा लिँदै लिँदै अब हामी गर्नेछौँ नवजीवन ध्यान विधिका अर्को चरण गर्छौँ। ओम मन्त्र जप सर्वाधिक महत्त्वपूर्ण छ यो ओम मन्त्र जप। हामीले ओम ओम गर्दै अश्विनी मुद्राको साथमा ओम गर्छौँ। जसलाई पिसाब सम्बन्धी, प्रोस्टेट सम्बन्धी जे पनि समस्याहरू छ त्यसको लागि रामबाण औषधि हो है यो। जसलाई पाठेघर सम्बन्धी पनि जे समस्या छ रामबाण औषधि हो, यसलाई प्रयोग गर्नुहोला। यहाँले हरेक दिन गर्नुहोला जसलाई समस्या छ। कसरी गर्छौँ भने हामी ओम ओम आफ्नो मलद्वारलाई खुम्चाउँछौँ, हाम्रो मलद्वारलाई यसरी मजाले खुम्चाउँछौँ अनि ओम गर्दै माथि तान्छौँ। पहिला खुम्चाउँछौँ अनि ओम गर्दै माथि तान्छौँ। ध्यान आफ्नो पुरै मलद्वारमा लगाउनु होला र हामी हातलाई अपान मुद्रामा राख्छौँ। यसलाई अपान मुद्रा भनिन्छ। हेर्नु त, यसरी अपान मुद्रा, तिनवटा कान्छी औँला र चोरी औँला छुटेको छ, बाँकी तिनवटा औँला टुप्पालाई जोडेर यसरी हत्केलालाई घुँडामाथि राख्छौँ र ओम ओम बल गरेर है, बल गरेर एकदम ध्यान जहाँ लगाउँछौँ त्यहाँ बल पर्छ है। त्यस कारणले आँखा बन्द गर्नुहोला र पुरै ध्यान आफ्नो मलद्वारमा फोकस गर्नुहोला अनि चुमुक्क खुम्चाउने अनि ओम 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 गर्नुहोला है। जसलाई पिसाब सम्बन्धी छ, प्रोस्टेट सम्बन्धी जे पनि समस्या छ, हरेक दिन निरन्तर आफ्नो मेरो लागि यो मैले छुटाउनु हुँदैन भन्ने हिसाबले 5 मिनट गर्नुहोला। जसलाई छैन, हामी कहिलेकाहीँ गर्दाखेरि पनि हामीलाई भविष्यमा यो समस्याहरू नआउन धेरै मद्दत गर्छ यसले। अब हामी सङ्गीतसँगै गर्छौँ, सङ्गीतमय गर्छौँ, सङ्गीतसँगै ओमकारको उच्चारण गर्छौँ। ओम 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 ओम।
छोडिदिउँ यो क्रियालाई। अब हामी ध्यान गर्न गइरहेका छौँ। सक्नुहुन्छ यही आसनमा, सुखासनमै ध्यान गर्न सक्छौँ। सकिँदैन आफ्नो शवासन आसन, सजिलो आसन लिएर प्रयोग गरौँ। सल स्वेटर जे छ लिनुहोला, किनकि हामीले अलिअलि पसिना निकालिसकेका छौँ, हाम्रो शरीर चिसो लाग्न सक्छ। जो शवासनमा हुनुहुन्छ आफूलाई एउटा पातलो ब्ल्याङ्केट स्ल्याङ्केट जे हुन्छ तातो शरीरलाई बनाउने प्रयास गर्ने। र अब हामी ध्यानका लागि पुरै तयार भइसकेका छौँ, ध्यान गर्न गइरहेका छौँ। आफ्नो सहज आसन, सजिलो आसनको प्रयोग गरौँ। आँखा हलुका कोमल बन्द, बन्द आँखाले याद गरौँ आफ्नो वरिपरिको वातावरण। जस्तो छ स्वीकार गरौँ। स्वीकृति महाऔषधि, अस्वीकृति महारोग। त्यसैले स्वीकार, जस्तो छ स्वीकार गरौँ। परिस्थिति मेरो हातमा छैन, मनस्थिति मेरै हातमा छ। म बाहिरको वातावरणलाई त बनाउन सक्दिनँ, तर आफ्नो आफूलाई त बनाउन सक्छु। म परिस्थिति परिवर्तन गर्न सक्दिनँ, मनस्थितिलाई परिवर्तन गर्न सक्छु। म मेरो मनलाई परिवर्तन गर्न सक्छु। मेरो मन हो, म जस्तो बनाउन पनि सक्छु। त्यसैले स्वीकार। बन्द आँखाले निहालौँ आफूलाई, फर्काउँ आफूतिर। पाइतालादेखि शिरसम्म, शिरदेखि पाइतालासम्म एक एक अङ्गको प्रेमपूर्वक याद। शरीरभन्दा, त्यो देखिने भौतिक शरीरभन्दा भित्र रहेको मनमा प्रवेश गरौँ। मन विचारहरूको सङ्गम। यही मनका कारणले हामी मनुष्य भएका छौँ। मनद्वारा निर्मित भएका कारणले मनुष्य भएका छौँ। र मेरो मन कस्तो छ यतिखेर? मन शान्त भएको छ, मन निर्विचार भएको छ। मन वर्तमानमा स्थिर छ। मनभन्दा पनि अझै सूक्ष्म मेरो भाव, जब भित्र प्रेम प्रस्फुटन हुन थाल्छ, मेरो भाव शक्ति सुस्त छ भन्ने संकेत हो। जति बराबर प्रेम उति बराबर सुस्त, जति बराबर घृणा उति बराबर अस्वस्थ। बाहिरको विषय त जस्तो छ छ, म भित्रको भाव घृणाले म भरिन्छु कि म भित्र प्रेमै प्रेमले भरिन्छु? त्यो मेरो हातमा छ। मैले आफ्नो भाव शक्तिलाई कस्तो बनाइरहेको छु। भाव शक्ति भन्दा पनि अझै गहिरो सूक्ष्मतहमा रहेको, सूक्ष्मतहमा रहेको मेरो चेतना शरीरभरि फैलिएको छ। चेतना, चेतना यानि होस, यानि सजगता, यानि मेरो थाहा पाउने क्षमता। जति यो थाहा पाउने क्षमता बढिरहेको छ, मेरो आनन्द बढेको छ, मेरो खुसी बढेको छ, म भित्र शान्ति बढेको छ। आफ्नो चेतनामा स्थिर रहौँ। आफ्नो आनन्दमा स्थिर रहौँ। डुबौँ आफैमा, हराउँ आफैमा। हरि ओम तत्सत्।
सांस में सुमिरन करके बार बार बलि जाऊं। तुम बिन मेरो कोई न भगवन, तुम बिन मेरो कोई न भगवन, जिसको मैं अपनाऊं। सांस सांस में सुमिरन करके बार बार बलि जाऊं। उठत बैठत तुम्हें आराधूं, आठ पहर गुण गाऊं। उठत बैठत तुम्हें आराधूं, आठ पहर गुण गाऊं। ओम ओम की मधुर ध्वनि में, ओम ओम की मधुर ध्वनि में अंतर ही खो जाऊं। सांस सांस में सुमिरन करके बार बार बलि जाऊं। तुम बिन मेरो कोई न भगवन, तुम बिन मेरो कोई न भगवन, जिसको मैं अपनाऊं। सांस सांस में सुमिरन करके बार बार बलि जाऊं। तुम ठाकुर तुम साहिब मेरो, तुम्हारे हुक्म चलाऊं। तुम ठाकुर तुम साहिब मेरो, तुम्हारे हुक्म चलाऊं। हे भगवन मैं तेरो तेरो, हे भगवन मैं तेरो तेरो, चरण शरण सुख पाऊं। सांस सांस में सुमिरन करके बार बार बलि जाऊं। तुम बिन मेरो कोई न भगवन, तुम बिन मेरो कोई न भगवन, जिसको मैं अपनाऊं। सांस सांस में सुमिरन करके बार बार बलि जाऊं, बार बार बलि जाऊं, बार बार बलि जाऊं।
दुई चार पटक लामो गहिरो श्वास लिँदै हात खुट्टाका औँलाहरू चलाउँदै सहज अवस्थामा आउँ। जो शवासनमा हुनुहुन्छ बिस्तारै बिस्तारै आफ्नो दाहिने कोल्टो फर्किँदै बायाँ हातको सहारा लिँदै बिस्तारै आफ्नो सहज आसनमा बस्न सक्छौँ। आफ्नो अन्तर्मुखी भएको चेतनालाई बिस्तारै बाहिर फर्काउने तर्फ प्रयास गर्छौँ। दुवै हात उठाउँ, एक आपसमा कोटेर यो ऊर्जाले आँखामा अनुहारमा लगाउँदै बिस्तारै बिस्तारै हातका हेर्दै हेर्दै आँखा खोल्न सक्छौँ। हामी कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ। यहाँहरूको पालो छ, केही जिज्ञासा छ, केही प्रश्न छ भने यहाँले राख्न सक्नुहुन्छ।
रेखा म्याम, यहाँ हाम्रो यो कार्यक्रम जुम कार्यक्रम अब त रेगुलर हुन्छ होला नि, होइन?
हजुर, अब चाहिँ रेगुलर हुन्छ। हजुर, रेगुलर हुन्छ।
त्यही त, हिजो चाहिँ भएन र हामी त
हिजो एक दिन चाहिँ हामीले बिदा गर्नुपर्ने बाध्यता भयो। म पनि हिजो आउनु खोल्नै सकिनँ। अनि हाम्रो प्रशिक्षकहरू अहिले सबै पोखरामा जानुभएको भएर हामी सकभर खोल्ने, अहिले वास्तवमा सबैतिर बन्द छ र हाम्रो चाहिँ खुलिरहेको छ, किनकि म भएको भएर यो बन्द नगरौँ।
किनकि हामी जान नसक्ने र जान नमिलेको लागि यति खोलिदियो भने पनि हामीलाई धेरै दिनभरिको लागि चाहिँ हामी बिहान आधी घन्टा एक घन्टा मात्रै गरियो भने पनि कति आनन्द आउँछ, होइन? त्यसले गर्दा सकेसम्म हाम्रो पनि त्यही अनुरोध छ हजुरहरूलाई चाहिँ।
हामी पनि सकभर बन्द गर्ने नगरौँ भन्ने नै सोच छ है। जयन्ती राई लेख्नु भएको छ, म भर्खर जोइन भएको भनेर।
हरिओम।
हजुर।
हरिओम, एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
हरिओम, हरिओम।
एकछिन ल, भिडियो एकछिन। म्युट होला ल, धेरैजनाको भिडियो खोलेर अलिकति साउन्ड भएर।
हरिओम म्याम, हरिओम।
हजुर, हरिओम।
अहिले चक्र हुन्छ कि हुन्न त म्याम आज?
हुँदैन, अहिले चक्र चाहिँ उहाँले नै जसले सञ्चालन गरिरहनु भएको छ उहाँले हजुरहरूलाई सूचना गर्नुहुन्छ। चक्र चाहिँ हुँदैन।
ए हवस्।
आफै आफै गर्नु होला है।
हवस्, हवस्, हवस्। हरिओम।
हजुर, हरिओम।
म्याम।
हजुर।
हरिओम।
हरिओम।
मलाई चाहिँ ध्यान गर्दा एकदम कम्मर दुख्छ, अहिले बस्दाखेरि खुट्टा निदाउँछ कि, त्यसको लागि चाहिँ हजुर।
निदाउँछ? ए, खुट्टा निदाउने समस्या छ भने अलिकति यहाँले शवासनमा ध्यान गर्नु होला है।
मेरो चाहिँ 15-16 वर्ष अगाडि चाहिँ कम्मर दुख्ने थियो नै, बिचमा हराएको थियो।
ए, फेरि
अब यसमा म अलि एक्टिभ भएपछि अहिले दुख्न थालेको छ।
ए।
अहिले म यता जीवन विज्ञानमा एक्टिभ भएपछि एकदम त्यो क्रियाहरू गर्दा चाहिँ एकदम दुख्न सुरु गरिरहेको छ कि। अहिले ध्यान गर्दा चाहिँ मेरो ध्यान केन्द्रित त्यही कम्मरमै हुन्छ।
यति जतिन्जेल कम्मर दुख्छ नि हजुरले सुखासनमा ध्यान नगर्नु होला, शवासनमै प्रयोग गर्नु होला, होइन? र झुक्ने कुरालाई एकदमै अहिलेलाई बन्द नै गर्नुहोस्, अगाडि झुक्ने क्रियालाई। र हाम्रो कटिपीडानाशक भन्ने योग भन्ने हामीले बेला बेला गराउँछौँ, त्यो चाहिँ यहाँले गर्नु होला। अब कुन दिन पर्छ म ठ्याक्कै भन्न सक्दिनँ।
कुन आसन भन्नुभयो?
त्यो हजुरको लागि एकदम ठुलो औषधि हुन्छ है। त्यसमा आसनका विधिहरू, सुतेर गर्ने आसनका विधिहरू छन्, त्यो गर्नुपर्छ।
कुन चाहिँ आसन हो?
र जुन पनि क्रिया गर्छ, गर्न सबै गर्न मिल्छ, मात्र एउटा के गर्न मिल्दैन भने अहिलेलाई जुन बेला पीडा भइरहेको छ त्यतिखेरको लागि झुक्न चाहिँ मिल्दैन।
ए हजुर।
है।
कुन क्रिया भन्नुभयो?
कटिपीडा नाशक योग भन्ने छ। हजुरलाई कति भयो जोडिनु भएको?
म त 2 वर्ष जति भयो अहिले।
ए, हामीले गरिरहेको छौँ नि 2 वर्ष त। कटिपीडानाशक योग भन्ने छ, त्यसले चाहिँ एकदमै राम्रो हुन्छ यहाँको कम्मरको लागि। तर त्यो कुन कुन आसन हुन्छ यहाँले टिपेर राख्नु होला त्यतिखेर है, मेरो लागि यो भन्ने हिसाबले। अनि त्यो आसनहरूलाई पनि हरेक दिन गर्नु होला कि यो क्रिया पछाडि आफूलाई चाहिने दुईटा आसन चाहिँ गर्ने।
ए हुन्छ, कति पीडा आसन भन्नु भने कति क्रिया?
कटिपीडानाशक योग भन्ने छ कि।
ए हजुर, युट्युबमा त छैन भाइ हाम्रो?
त्यो युट्युबमा छैन।
ए हजुर,
हामी गराउँछौँ तर कहिले पर्छ। भोलि यसो गर्नु होला ल, भोलि जेसुकै बिजी भए पनि म कटिपीडानाशक योग नै गराउँछु।
हस्, धन्यवाद।
जोडिनु होला है।
हस्।
म्याम, मेरो यो ढाडमा नसा च्यापिएर कि पहिला च्यापिएर सन्चो भएको थियो, फेरि अहिले फेरि च्यापिएर म्याम कोसिस गर्ने होला।
नसा च्यापिएको?
हजुर।
कहाँको नसा च्यापेको?
ढाडमा।
ए ल, यही कटिपीडानाशक योग नै गर्नु होला, भोलि गर्छौँ ल। अनि त्यो के गर्नु होला भने नि हजुरहरूले पेन कपी पनि लिएर बस्नु होला कि, अनि कुन कुन आसन भनेर चाहिँ टिप्नु होला, अनि त्यो आसन चाहिँ आफूले गर्ने के छुट्टै है। अनि हजुरले पनि झुकेर गर्ने कामहरू नगर्नु होला है। अनि फेरि पछाडि जस्तो कम्मरमा हात लगाउने हामीले देखाउँ, अघि हामी गरेका थियौँ नि, मेरो इको आइरहेछ है, कस्तो खुलिरहेछ त्यहाँ, इको भनिरहेछ। म एकचोटि है भिडियो एकछिन आफ्नो आफ्नो म्युट राख्नु त। के गर्ने भने अघि हामीले जुन गरेका देखाएका थियौँ नि कम्मरमा हात राख्ने है, अनि श्वास पछाडि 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 त्यो कम्मर दुख्नेले पनि यहाँ उ गर्नुहोस् ल। यसरी श्वास लिँदै लिँदै पछाडि गयौँ जति सकिन्छ, अनि श्वास छोड्दै छोड्दै सिधा है, कम्मरमा हात राख्ने, अनि श्वास भर्दै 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 पछाडि, श्वास लिँदै लिँदै सिधा। यो चाहिँ नि दिनमा 2-2 घन्टामा 10-10 20-20 पटक गर्नु होला है आज।
ए हस् म्याम, हस् हस्।
ए त्यति गर्नु होला त दुईजनाले, जसको जसको अरू पनि गर्न सक्छौँ, जसको म काठमाडौँमा हुन्न हुन कारण हजुर जुममा जोडिनु होला, सधैँभरि हामी भनिहाल्छौँ ल।
हस्।
हस् म्याम।
हस्, अब हामी ओम मन्त्र जप गर्दै फेरि पुनः गुरु वन्दना गर्दै कार्यक्रमलाई समापन गर्नेछौँ है। र सङ्गीत सुन्दै सुन्दै अनि हामी बिदा हुन्छौँ। र श्वास भरौँ। दुवै हात जोडौँ, गुरु वन्दना गर्छौँ। ओम कारं बिन्दु संयुक्तं नित्यं ध्यायामि योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, नमन गरौँ। प्रथम गुरु, प्रथम सद्गुरु, आफ्नो माता पिता, आफ्नो गुरुहरू, आफूले मानिएका सबै देवी देवतालाई स्मरण गर्दै गर्दै झुकिदिउँ। बिस्तारै बिस्तारै शिरलाई उठाउँदै पुनः हात जोड्छौँ। सबैमा मङ्गल कामना गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै शान्त रहून्, सबै स्वस्थ रहून्, सबैले हामीले जस्तै योगको बाटोमा, ध्यानको बाटोमा हिँड्ने अवसर प्राप्त गरून्। यो मङ्गल भाव हाम्रो हृदयमा सदा बनिरहोस्। यसका साथै आजको सम्पूर्ण कार्यक्रम यही समापन भएको छ। यहाँहरूको दिन सुखमय रहोस्, मङ्गलमय रहोस्, ऊर्जावान रहोस्। आफ्नो कर्मलाई सत्कर्ममा रूपान्तरण गर्ने, खुसी हुँदै हरेक कर्म गर्ने अभ्यासमा दिनभरि बितोस्, यो भाव, मङ्गल भाव व्यक्त गर्दै एउटा सङ्गीत सुन्दै सुन्दै हामी आजलाई बेलुकी ठिक 7:50मा फेरि भेट्नेछौँ है।
हरिओम म्याम।
हरिओम, धेरै धेरै धन्यवाद म्याम।
हरिओम म्याम।
हरिओम।
हरिओम, धेरै धेरै धन्यवाद।
कति राम्रो, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो,
कति राम्रो, आहा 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 कति राम्रो। तपोभूमि ज्ञान भूमि शान्ति भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। वसुधैव कुटुम्बकम संस्कृति हो हाम्रो। आहा कति राम्रो, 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 आहा कति राम्रो। प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
हो प्रथम योगी आदि गुरु शिवजीको ज्ञान।
यही भूमिमा अभ्यास भयो पहिलो योग ध्यान।
मनमा पवित्रता भर्ने शिव भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
शिव ओम शिव ओम, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
चार आर्य सत्यभित्र जीवन देखाउने।
मनमा हुन्छ सुख दुःख मनलाई चिनाउने।
हो चार आर्य सत्यभित्र जीवन देखाउने।
पृथ्वीमा शान्ति भर्ने बुद्ध भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। आर्य अष्टाङ्गिक मार्ग आहा कति राम्रो, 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 आहा कति राम्रो। एउटै व्यक्ति राजा ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
ऋषि अध्यात्मका पिता।
जनक अष्टवक्र संवाद एकल महागीता।
अष्टवक्र माता सीता जन्मभूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
एको विश्व तबुरहम, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
पीडा दिए पाप हुन्छ, परोपकार पुण्य।
हो यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
पीडा दिए पाप हुन्छ, परोपकार पुण्य।
यही ज्ञानले छन् वेद पुराण शास्त्र भरि पूर्ण।
सर्वज्ञता वेद व्यासको ज्ञान भूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। परोपकार पुण्य आए, आहा कति राम्रो, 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 आहा कति राम्रो। गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
हो गुप्तवास साधनामा पाण्डव यही आए।
खप्तडानी शिवपुरीले दिव्य ज्ञान पाए।
योगी ध्यानी तपस्वीको गुरु भूमि हाम्रो। आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
गुरु ब्रह्मा गुरु विष्णु, आहा कति राम्रो,
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो।
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
तन्त्रबाट ध्यान हुँदै समाधिमा पुग्ने।
कल्याणकारी विधि दिए आनन्दमा डुब्ने।
सिद्धयोगी गोरखनाथको तपोभूमि हाम्रो।
आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो। हाँसीमा खेलीमा थरीमा ध्यान, आहा कति राम्रो, आहा कति राम्रो, आहा कति राम्रो,